यसरी यहाँको ब्याङ्केटमा सामान चाहिँ लानामुनु नगर्नु होला। यसरी यहाँको सामान तोडफोड गर्नुभयो भने तपाईँहरूलाई नै घाटा हुने है। यसरी ब्याङ्केटमा चाहिँ डाङ्गामुनु नगर्नु होला। हेलो, यसरी ब्याङ्केटको सम्पत्तिलाई तोडफोड नगर्नु होला। यो तपाईँहरूको सम्पत्ति होइन।
हेलो साथीहरू, साथीहरूलाई संयमता अपनाउन अनुरोध गर्दछु। साथीहरू, कुर्सी फालाफाल नगर्नु होला, संयमता अपनाउनु होला।
हेलो हेलो हेलो, एकछिन एकछिन है, एकछिन एकछिन। हजुरबा, म केही आफ्नो भनाइ राख्न गइरहेकी छु। एकछिन, म एउटा नेपाली नागरिक भएको नाताले म आफ्नो एउटा भनाइ राख्न गइरहेकी छु। एकछिन है, सबले आफ्नो सिटमा बसिदिनु हुन म 10 औँलाको बिन्ती गर्न चाहन्छु यही मञ्च।
हेलो साथीहरू, साथीहरूलाई संयमता अपनाउन अनुरोध गर्दछु। साथीहरू, कुर्सी फालाफाल नगर्नु होला, संयमता अपनाउनु होला।
हेलो हेलो हेलो, एकछिन एकछिन है, एकछिन एकछिन। हजुरबा, म केही आफ्नो भनाइ राख्न गइरहेकी छु। एकछिन, म एउटा नेपाली नागरिक भएको नाताले म आफ्नो एउटा भनाइ राख्न गइरहेकी छु। एकछिन है, सबले आफ्नो सिटमा बसिदिनु हुन म 10 औँलाको बिन्ती गर्न चाहन्छु यही मञ्च।
डराउने, यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, त्यसो गर्ने विचार प्रवृत्ति र व्यक्तिबाट क्रान्तिको योगलाई धेरै सेवा हुँदैन। विचार गर्नुहोला, तपाईहरु सबैले पनि यो कुरा मनन गर्न जरुरी छ। मैले यसो भन्दा बडो अनौठो लाग्छ होला टिप्पणीकार साथीहरूलाई। टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढंगले सोध्दा रहेछौँ, कतिको पूर्वाग्रह विहीन ढंगले इतिहासप्रति र आन्दोलनका योगदानप्रति सोध्दा रहेछौँ भन्नेसँग सम्बन्धित कुरा हो। मलाई के सम्झना आउँछ भने चिनिया कम्युनिस्ट पार्टीभित्र ठूलो डिबेट चलेको बेलामा लिउ साउजी र माओ सेतुङको निकै ठूलो प्रवृत्तिगत संघर्ष चलेको थियो। एकचोटि माओले चाहिँ राष्ट्रपति लिउ साओची थिए, लिउ साओची विश्व भ्रमणमा गए राष्ट्रपतिको हैसियतले। फर्केर आएपछि माओले एक ठाउँमा भन्नुभएको छ क्या, यो लिउ साओचीले मेरो नाम संसारभरि कहीँ पनि एक ठाउँमा नि उठाएन। माओले भने हो यो माओ साह्रै संकीर्ण भएर आफ्नो नामको भोको भएर भनेको त मैले बुझ्दाखेरि पक्कै पनि होइन। माओको नाम लिउ साओचीले किन उठाएनन् त विश्वभरि त्यत्रो भ्रमणमा जाँदा कहीँ पनि, जबकि चिनिया क्रान्तिमा माओ सेतुङको योगदान विश्वले मानेको कुरा थियो। फेरि माओले मेरो नाम नलिएको हुनाले व्यक्तिगत रिस गरे त पक्कै पनि होइन होला। तर मलाई यहाँ बसेर सुन्दै गर्दा सुन्दै गर्दा साथीहरूभित्र कति धेरै आग्रह र पूर्वाग्रहले घर गरे रहेछ त। हिजो त हामी सँगै बसेर बडो मिठा छलफल गरेकै हौँ हामीले। यही टिप्पणीकार साथीहरूले तपाईँसितै छ है हाम्रो आशा पनि भन्नुभएकै हो अस्ति भर्खरै। आज नाम लिन यति गाह्रो किन पर्यो? अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने, आत्मसमीक्षा गर्ने, म आफै भनिराखेको छु दुनियाँको अगाडि। गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरू चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौँ आग्रह भनौँ या निषेध या कुण्ठा के हो यो, म अहिले यही त भन्न सक्दिनँ, तर यति त भन्न सक्छु यो सही होइन। इतिहासमा भएका कुराहरूलाई कमसेकम परशुराम तामाङले यो किताबमा सबैको बारेमा उल्लेख त गर्नुभएको छ, नगरे पनि उनीलाई गर्नुभएको छ। कोही बेला मलाई चित्त त बुझाएको छ, नगरे पनि उनीलाई पनि गर्नुभएको छ क्या, धेरै महत्त्व दिएर। गरे उनीलाई त उहाँ छुटाउनु भएकै छैन भने यो किताबको प्रशंसा गर्दै गर्दा हामीले यो पनि सिक्न पर्ने हो कि हामी यहीँ छौँ, एउटै मञ्चमा बसिरहेका छौँ, हामी एउटै आन्दोलनका हौँ। फेरि तपाईँहरूले हेर्नुभयो भने संश्लेषण एउटै एउटै देखिन्छ। फेरि चुनौती भनेको विचार राजनीति संश्लेषण नै हो। नयाँ संश्लेषण बिना अब क्रान्ति प्रक्रियालाई नयाँ ढङ्गले अगाडि लान सकिँदैन। हामी त सबै सँगै बसेर बहस गर्दा पो छिटो होला त। आलोचना पनि, समीक्षा पनि, आत्मालोचना पनि हामी सँगै बसेर गर्दा जति सजिलोसँग जाला। फेरि कम्युनिस्ट आन्दोलनभित्र चल्ने सङ्घर्ष, विचारको सङ्घर्ष, राजनीतिक सङ्घर्ष सबै पनि कुनै न कुनै रूपमा समाज बाहिर, के अरे पार्टी बाहिर चल्ने वर्ग सङ्घर्षकै प्रतिबिम्ब हो भन्ने त हामी सबैले पढेका छौँ, बुझेका छौँ, त्यसलाई आत्मसात पनि गरेका छौँ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, बनाउनुको पछाडि एउटा सपना थियो, एउटा मिसन त थियो। त्यो अहिलेको परिस्थितिमा एउटा नयाँ बहस सृष्टि गर्ने र समाजवादको आधार निर्माण गर्न एउटा ठूलो प्रयोगमा जाने जोखिम उठाएको पनि हो। त्यो नराम्रो मात्रै हो त, त्यो भित्र नराम्रै उद्देश्य र नराम्रो विचारले मात्रै काम गरेको थियो त। यो त पहिलो कुरा भयो। त्यसको दस्तावेज विधान र त्यहाँ भएका सहमतिहरूको गहिरो अध्ययन नगरिकन कसैले अहिले तीन टुक्रा भयो त्यसकारण गलत थियो भन्यो भने यति यान्त्रिक र अवस्तुवादी विश्लेषण पनि सही हुँदैन। त्यसले ठिक ठाउँमा हामीलाई कसैलाई पनि लाँदैन। त्यहाँभित्र पनि एउटा मिसन थियो, एउटा उद्देश्य थियो। त्यहाँभित्र कस्तो बहस चल्यो, कस्तो सङ्घर्ष चल्यो र के भयो भन्ने एउटा त यसको आन्तरिक वैचारिक राजनैतिक सांगठनिक दृष्टिकोण र त्यसमा भएका सीमाहरूको समीक्षा जरुरी छ। अर्को यो प्रक्रियामा प्रतिक्रियावादीहरूले गरेका षड्यन्त्रहरूको समीक्षा र खेलेका भूमिकाहरूको समीक्षा पनि जरुरी छ। वर्ग सङ्घर्षको दृष्टिकोणले र अन्तर सङ्घर्षको दृष्टिकोणले दुवैतिरबाट हेर्न जरुरी छ। एकातिरबाट मात्रै हेरेर बडो सरलीकृत ढङ्गले ड्याङ्ग भनिदिने कि गलत भयो मात्रै होइन। यो पनि एउटा ठुलो प्रयोग थियो नेपाली कम्युनिस्ट आन्दोलनको धेरै प्रयोगहरूमध्ये। मलाई अस्ति चाहिँ यो पाँच दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो, मैलाई ताकेर सबै नेताहरूले तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाफ त बडो गाह्रो छ, त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब 2-4 घण्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ। यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन, केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो। मैले ज्ञान लिएर आएँ। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ, तपाईँहरू सबैलाई फाइदा हुन्छ। प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिराख्छ। त्यसकारण क्रान्ति त अघि यहाँ भनिए जस्तै विश्वभरि नै धक्का खाएको हो नि, नेपालमा मात्रै। बरु नेपालमा त अझै हामी सबैले भन्दैछौँ हामी गर्छौँ, वैज्ञानिक समाजवाद हामी ल्याइछाड्छौँ, हाम्रो जमिन उर्वर छ कम्युनिस्ट आन्दोलनको लागि, क्रान्तिको लागि भनिरहेका छौँ हामीले। यति भन्ने हैसियत अरू धेरै देशमा गइसक्यो छैन। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि, र एउटा विचार रणनीति कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि। मैले गोन्जालोको क्रान्ति बडो चाहिँ राम्रोसँग उभारमा गएको बेला र त्यसबाट नेपालले सिक्नुपर्ने कुराको बारेको अध्येता पनि हुँ म। र गोन्जालो गिरफ्तार भएपछि विश्वभरि कम्युनिस्ट आन्दोलनमा भएको क्षति र बहसको प्रत्यक्षदर्शी पनि हो म। अब मेरो अनुभवबाट तपाईँ सबैले के लिनेतिर सोध्नुहुन्छ कि अब गाली गरेर सक्दिउँ प्रचण्डलाई भन्नेतिर हो, सिद्ध्याइदिउँ भन्ने हो भने ठिकै छ, होइन, त्यो एउटा अनुभव हो है। नेपालको राजनीतिक परिवर्तनको, नेपाली क्रान्ति प्रक्रियाको, नेपालमा मार्क्सवाद विकासको र प्रयोगको यो एउटा विशिष्ट अनुभव हो। यो अनुभवलाई ठिक ढङ्गले संश्लेषण गर्नुपर्छ भनेपछि त्यो सबैको लागि त्यो सम्पत्ति हुन सक्छ। यो साँचो कुरा हो। मान्छे त सधैँ त कोही नै बाँच्दैन, मर्ने नै हो हामी सबै। यहाँ उपस्थित धेरै जसो चाहिँ युवा देख्छु म, केही केही चाहिँ दाढी फुलिया देखे पनि धेरै जसो चाहिँ युवा नै हुनुहुन्छ। तपाईँहरूभन्दा अब हामी चाहिँ उत्तरार्धतिर लागिसकेका मान्छेहरू भयौँ। हाम्रोबाट तपाईँहरू के सिक्ने, हामी लास्टसम्म बस्न मन पनि छैन। तर यो आन्दोलनलाई बीच बाटोमा छोडेर भाग्न नि झन् मन छैन। यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो माथि जाँदा भन्ने छ नि त। त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टाँसिराख्न खोज्नु मात्रै हो त। यसको पनि व्याख्या चाहियो। माओले यस्तो एकचोटि भन्नुभएको छ, तपाईँहरूले पनि पढ्नुभएकै होला, सबै साथीहरू गए म मात्रै कति बाँच्न परेको भन्नुभएको छ क्या। म मात्रै अहिले बाँच्थेँ, अब घ्यार घ्यार हुँदा नि बाँचे नि त माओ त, बोलेको बुझिँदैन सुनिँदैन, तैपनि मिसिन लाएर के भन्ने होला बुढाले भनेर मिसिनबाट सुन्नुपर्ने गरी बाँचे। आफैले मिसिन लाउनुभन्दा अगाडि त्यस्तो म चाहिँ किन बाँच्नु पर्यो होला भने पनि भने। फेरि मर्ने बेलामा विश्वभरि माओको बारेमा, माओ विचारधाराको बारेमा त्यत्रो बहस छ। हामी सबै त्यही माओकै चेलाको रूपमा हामी जन्मिया हो। सबै माओ विचारधारा, माओको योगदान, माओको क्रान्तिकारी लाइन भनेरै हाम्रो यो पिँढी, हाम्रो पिँढी चाहिँ मुख्य रूपमा त्यहीँबाट जन्मेको पिँढी हो। तर माओले 76मा आउँदा नआउँदै 75मा हो उहाँले भनेको, म अहिले पार्टीमा एक्लो छु भन्नुभयो क्या। संसारभरि माओवादीको बिगबिगी छ, जतासुकै क्रान्ति, इन्डियामा पनि नक्सलाइट मुभमेन्ट पनि त्यति बेलै चलेर एउटा हाइटमा पुग्यो, उता तेलङ्गानाको भर्खरै भर्खरै चाहिँ एक ढङ्गले गएको थियो। संसारभरि माओवादी पार्टीहरू जन्मेका छन्, माओ माओ भनेको छ। आफ्नै पार्टीभित्र माओले के फिल गरेछन् भन्दाखेरि म एक्लो छु भन्ने फिल गरेको। हुँदा हुँदा त्यो आफ्नो श्रीमती हुन त अहिले चाहिँ पार्थले भन्नुभयो कोही गान्धीको कुरा, उनको श्रीमती के अरे नाम? अनुराधा। तर माओले चाहिँ लास्टमा भने त मलाई श्रीमतीको पनि विश्वास छैन भने हो माओले।
के तिमीहरू पनि चारजना बनाएर नहिँड न भनेर त भनेकै हो माओले। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा। यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र? लेनिन गोली लगाइसकेपछि त उहाँ बिरामी हुनुभयो। लेनिन स्टालिन हामीले बुझ्दाखेरि त बडो मिल्ने साथी भनेर बुझिन्थ्यो, तर अहिले पढ्दै जाँदा हेर्दै जाँदा त लास्टमा त स्टालिनले त लेनिनलाई चाहिँ क्रुस्कालाई नभेट भन्नेसम्म भनेर देखिन्छ। त्यो लोन स्वामी भेट्यो भने षड्यन्त्र गर्छन् मेरा विरुद्ध भनेर चाहिँ भन्न खोज्या देखियो त्यहाँ त। र लेनिनले डेमोक्रेसीको जनवादको बारेमा गरेको अभ्यास र उनको बुझाइ र अर्को लेनिनको सहयोगताको बुझाइमा धेरै ठुलो फरक रहेछ भन्ने देख्न थालियो। भनेपछि हामी अब अध्ययन अनुसन्धान गर्दा त विहङ्गम ढङ्गले विश्वको फेरि पुनर्समीक्षा नगरी नहुने भयो। हामीले मार्क्सको बेलाको पनि, लेनिनको बेलाको पनि, माओको बेलाको, त्यसपछिको सबै हाम्रो आफ्नै सबभन्दा बढी यो सबैको अध्ययन अनुसन्धान गरेर एउटा नयाँ संश्लेषणमा पुग्ने आवश्यकता छ। त्यो एक्लैले सकिने कुरो छैन।